ल फाइनली एयरपोर्ट आयो, गाडी पार्किङ गऱ्यो होइन। अब टक्कसँगले आमा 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 कहाँ हिँडेको भाइ?
भाउजूलाई लिन आइयो। म यहाँ को आउँदैछ अरे हौ दाइ, कोही आउँदैछ अरे को?
को को
म सरप्राइज सरप्राइज।
सरप्राइज हो? ठिक छ। आज पुरै गेट यस्तो खतरा बनाएको छ यहाँनिर।
खतरा बनाएको छ अहिले त।
ल
त्यसो त भाउजू आउँदै हुनुहुन्छ, कस्तो फिलिङ आइरहेछ?
आहा, तेरिका फाइनली हामी एयरपोर्ट आइपुगेको होइन।
म दाइ त पुरै भुइँमा खुट्टा छैन जस्तो छ दाइको आज।
अब यहाँनिर भुइँमा त भुइँमै खुट्टा छ। ल खोइ बहिनी खोइ देख्दैन त।
कान्छीको है?
ओ पछाडि पछाडि सानो चाहिँ त कता गयो भनेको त।
अब्बो कान्छी त के हो ल सबैजना।
मैले त सानो नानीलाई नदेखेको, कता कोही भनेको त गाँटे। ए सानो छोरो,
म त भाउजूले कान्छी नानीलाई त
मैले
हजुर
छोडिदिनु भएको छ भने त।
दुईजना
नमस्ते नमस्ते नमस्ते।
नमस्कार भाउजू, ल welcome.
नानी त अनि कै कै गर्छ त अनि?
दर्शन दर्शन मैले त नदेखेर गल्ती होला नि।
सानो मैले त नानी खोइ भनेको दुईजनाको बिचमा कहाँ हिँडेको नानी?
हो र, कति टाइम पछाडि आउनुभयो? होइन ल,
हिँडेको हिँडै गर्छ त।
ढोएको ढोएको आज झन् दर्शन भन्छु।
ल फोटो खिच्नुपर्छ।
नमस्कार।
नमस्ते त भनिसक्यो, धेरै मान्छे।
कस्तो ढोएको आशीर्वाद दिनु।
ल
यत्तिकै कुदेर हुन्छ। अनि यताबाट उता पछाडिबाट खिच्दै आउँदा पनि भइहाल्यो नि होइन?
अब
बहिनी गाडी कुन हो हाम्रो? बहिनी हाम्रो गाडी कुन हो? यो बहिनीको ज्याकेट झरेको झरै गर्छ, दिदीको हो। अनि सानो छ त अनि।
गाडी नै हराए जस्तो छ दाइ।
अब के छ?
आइफोनको अपडेट देखायो भने
ल बहिनी, बहिनी भित्र छिरिसके है। बहिनी अब गाडीमा फाइनल्ली बसिसके बहिनी। ल बहिनी अब त्यो मोमो अब खाँदै बस्नु, धेरै भोक लागेको छ भने त्यहाँ रेडबुल पनि छ। ल
रेडबुल खाँदैनन् आज, भोलि खान्छन्। यो राति रेडबुल
हो ल अब हामी दुबईतिर लाग्यो, सरर जाने हो। ल अब चाहिँ लाग्यो है। बहिनी खोइ? बहिनीलाई त मैले अघिदेखि नदेखेको।
म त कान्छीलाई छोड्नु भएछ।
अनि बहिनी दुबई कस्तो लागेको छ? हो र? कस्तो लाग्यो अरे बहिनी?
छिब्रो।
ए
भाउजू तपाईँको त माइत जस्तै हो नि दुबई, यसो बेला बेला आउनु।
हजुर
Hello.
माइत घर आउने जाने के अरे नानीको फोटो देख्यो
त्यस्तो
Hello.
नि, कृतिका जन्ममितिका
Hello.
हाँस्छ हौ मलाई हेर्दै हाँस्छ त्यो नागिला मैले निन्द्रामा छु कि नेपाली टाइप भनेको
रहेछ। यो चाहिँ के हो चाहिँ, यो निन्द्रामा रहेछ नेपालीमा भन्ने
यहाँनिर
67 भने मैले।
भर्खर उठेर आएको म।
अनि कहाँ नेपालीमा भनेको, इङ्ग्लिसमा भन्यो भने कहिले
अनि
M.
अनि यो फोटो त बेबीको जस्तो छ, नचिन्ने, फोटो चेन्ज गर्ने बेला भएछ नि भन्दै हाँस्दै थियो।
मलाई आउँदैन यो।
अनि
बेबीको जस्तो बेबीकै फोटो हो नि, बहिनी भन्दा सानो उहाँको फोटो अनि
हाँस्यो। अनि त्यहाँ हेर्दै पहिले जाँच सिस्टम हालेको त्यहाँ
के हो त्यहीँ राख्नु न, त्यहीँ राखिराख्नु न, केही हुँदैन पनि।
यो भनेको यस्तो हो क्या,
तर केही सुनिँदैन।
त्यहीँ राखिराख्नु, त्यहीँनिर बुक गर्नु क्या। ल अब हामी चाहिँ टक्क एयरपोर्टबाट बाहिर निक्लेर सार्जा रुमतिर लाग्यो। अब भाइलाई गोलामा छोडेर
Wow, wow.
हामी गोलातिर लाग्ने होइन?
तर ऊ छ नि त, अब ट्राफिक छैन, पुगिहाल्छ, 15 मिनट पनि लाग्दैन।
के अरे पुगिहाल्छ एकैछिन। ल अनि बहिनीलाई निन्द्रा लागेको छैन होइन? मामुलाई पनि यहाँनिर देखाउनु पर्यो नि त। दिदी अलि यता आउनु,
एलिभेटर टाँस्नु
यसरी आउनु पर्यो नि त सबैजना। अनि बहिनीलाई कस्तो लाग्यो अरे बहिनी दुबई?
अब बोला के
भुलभुलैया।
सानो भुलभुलै भने के हो बहिनी?
भुलभुलैया अरे।
तिहार, तिहार जस्तो लाग्यो।
झिलिमिली विथआउट तिहार।
तिहार,
होइन होइन, झिलिमिली विथआउट तिहार, भुलभुलैया विथआउट फन पार्क।
तिहार। हामी सबै सार्जाबाट अब दुबई जाँदैछौँ बहिनी। यो चाहिँ सार्जा हो होइन?
यो अगाडि मस्जिद
शारजाको रोला अङ्कललाई छोडेको यहाँनिर।
त हामी एकचोटि एउटा पार्कमा आएको थियौँ नि यतै होइन, पहिला।
हामी पहिला बसेको ठाउँ यहाँनिर, अहिले म त्यो देखाउँछु।
शारजाको रोला लु है गाइस भन्दै हामी यहाँ आयौँ।
यहाँ येल्लो लाइट पनि छ।
अनि यो येल्लो चाहिँ हेरेर जा भन्ने, हेर उयो मस्जिद, मस्जिद होइन,
बहिनी अनि एयरपोर्टमा बहिनी
बर्गाचीको ट्राफिक लाइट अजिब छ।
कस्तो छ बस्नु बहिनी?
यहाँको हेरेर त्यहाँको अजिब लाग्छ, फेरि रोड सानो भएर पनि हो क्या।
त्यहाँनिर ओरेन्ज लाइट पनि छ।
होरेज पनि छ।
यस्ता हो यो त कति
यस्तो यस्तो सानो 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 छ कि ठुलो छ बहिनी बर्गाचीको?
यहाँ आएर भन् ठुलो छ।
टाढाको ब्रिजको नाम कुन हो?
यहाँ पहिले हामी बसेको ठाउँ नानी
कुन हो?
नानी आएको
यहाँ अब भन्ला म यता त यो मल छैन मेगा मल, नानीले त्यो के के खेलेको उयो मेगा मल, यो मलभित्र हो क्या।
मेगा मल,
त्यहाँनिर नानीले पुरा फन पार्कहरू गेम खेलेको पहिला
यो होइन मेगा मल
मेगा मल।
मेगा मलमा त्यहाँ हामी यहीँ त बसेको पहिला।
यसको यतापट्टि।
अब अहिले चाहिँ दुबईमा, बर दुबई।
अब अर्कोचोटि आउँदा हामी कहाँ पुग्छौँ? हल्यान्डतिर।
अर्कोचोटि त बहिनीले अब हामीलाई युरोप लिएर जान्छ नि।
सुरुमा दिँदैन
त्यो दिँदै नै देखिन्न, यहाँनिर देखियो कि छैन अलि।
यो लुकिराखेको थियो।
दिदाले घुम्न आएको होइन, लाज लाग्यो क्या हो।
लाज होइन क्या मलाई, यो कान कानेको छ।
तल तल झरेकोले हो अघि फ्लाइटबाट क्या।
अघि फ्लाइटमा त मेरो कान दुख्दै थियो।
सुनाउ सुनाउ के के भयो?
अनि के खाएको फ्लाइटमा?
तपाईँ पनि सुनाउनु।
अनि फ्लाइट चढ्दा चाहिँ कस्तो भयो बहिनीलाई?
यो मामु चाहिँ होइन त श्रीकोमा कि त्यो एकपल्ट त मुनि झर्दाखेरि डर आएर
कस्तो साह्रो उयो गरो
कस्तो त एकैचोटि भुइँमा नि माथिबाट पछारे कसरी डर होइन, माथिबाट पछारे कसरी चक्का झरेर त
मलाई बरु डर लागेन,
बहिनीलाई डर लागेन?
मलाई बरु डर लागेन।
के गर्छ हौ भन्दै त्यो गाडीहरू।
दिदीको किस्मतमा विन्डो सिटै थिएन।
यो ब्रिज आएपछि चाहिँ मलाई याद आयो है,
मेरोमा जाँदा श्रीकोमा जाँदा पनि परेको थियो, अनि त यहाँ आउँदा पनि मेरो टिकटमा विन्डोै थियो। तर बसेँ 1-2 घन्टा त,
एक घन्टा बसेछ होला।
1.5 घन्टा बसेँ, 1.5 घन्टा बसेँ। मलाई
तिनजनाले एउटा प्लेट।
नानी त के सानामा पनि अझै घुमौँ न अझै घुमौँ न भन्थ्यो पहिला आउँदा पनि।
मलाई त निन्द्रा टरेपछि निन्द्रै लाग्छ।
नि निन्द्रा लागेको छैन,
अब जाने, मुख धुने, हात खुट्टा धुने अनि सुत्ने अनि लाग्छ।
किन सुत्ने?
अनि कहाँ जानु त?
अब त ओछ्यान भेटिएपछि एक
अब राति कहाँ जानु,
निन्द्रै लाग्दैन।
गएर भजन गाउने र बस्ने।
हो सबैभन्दा बेस्ट।
जय गणेश जय गणेश।
नाइस आइडिया
पहिला जस्तो गाउने कि अल्लाह अल्लाह भन्दै
अब अल्लाहको पछि
भन्ने।
अल्लाह अल्लाह।
एला भिडियो गर्नु छ। No offence sorry,
अब भोलि पर्सि उज्यालोमा बाहिरको बिल्डिङ बाहिरबाट
अब यो नानी देखिनु।
no offence
सबलाई
हामी
sorry,
हामी यहीँ ल्याएर घुमेको फिल बनाइदिनु परेन, बाहिरको बिल्डिङ खिचेर
हामी
no offence sorry, I respect all.
यहाँ देखेको जति सबै नेगेटिभ।
तर हाम्रो यसपालि एक्जाम हुँदैन होला क्या, किनकि यो एक्जामको यो टेस्ट हो नि त, हाम्रो रिजल्ट पनि ननिकाल्ने भन्दा चाहिँ हुँदैन।
किन गएर अब दिने भयो भने दिनुपर्छ नि।
दिनु पऱ्यो भने दिने, लियो भने दिने, किनकि रिजल्ट बनाएन भने त दिँदैन, यो दिँदैन नि त एक्जाम।
बहिनी केही एक्सपिरियन्स
हजुर,
सोमबार हो
सुनाएकै छैन मलाई आज।
के भन्नुभएको?
आज केही एक्सपिरियन्स सुनाएकै छैन, फ्लाइटको एक्सपिरियन्स बहिनी।
यो एक्सपिरियन्स सुनाउनुहुन्छ?
कस्तो
कृतिका क्रिकेट,
एक्सपिरियन्स।
एक्सपिरियन्स के भन्छ त्यो सुनाएकै छैन।
कृतिका क्रिकेट सुनाउनु।
नानीलाई चाहिँ कस्तो लागिरहेछ अस्ति आएको र आज आएकोमा?
बचपनामा
अस्ति भने पहिला आएको र अहिले आएकोमा कस्तो फरक?
अस्ति नै भन्यो,
पहिला आएको नानीलाई केही पत्तै छैन होला।
पहिला आएकोलाई केही यादै छैन, अहिले आएको केही देखेकै छैन।
Oh my goodness.
light मात्रै देखाएको छु भन न, लाइट लाइट बाटोमा लाइट
अहिले त मैले झिलिमिली विथआउट तिहार भुलभुलैया उठाइ फन पार्क मात्रै देखिरहेको छु, अरू केही पनि देखेको छुइनँ। आज शुक्रबार होइन?
लाइट। शुक्रबार 3 गते हिँडेको 4
शुक्रबार आज भइसक्यो।
त्यही त, आज शुक्रबार।
गते भइसक्यो, 3 दिन भइसक्यो।
अनि
उहाँबाट त टाइममै उडाएको थियो नि त, यहाँ त डिले भयो त यहाँनिर, कि माथि अलिकति रोक्यो क्या?
ए उहाँ काठमाडौँबाट
11:30 झन्डै 15-20 भएको थियो त।
के बहिनी प्लेनले खाजा खान रोक्यो बाटोमा?
होइन होइन
ए रुकेन,
होइन होइन, हाम्रो काठमाडौँबाट हिँड्दा पनि कति 30 कति भइसकेको थियो,
11:30 जति भइसकेको थियो।
30-35 भइसकेको थियो।
ए वहीँबाट ढिलो हिँडेछ त त्यसो भए।
भित्र चाहिँ हामीलाई टाइममै छिराएको
हिजो त फेरि टाइममै छिराएको।
अनि कति टाइमसँग 10-15 मिनट चाहिँ चलाएन।
सबै टाइम अनि यहाँ पनि 15-20 आधी घन्टा लगभग ढिलै आयो त, 40 भनेको थियो 2:05मा आयो होइन, यहाँ ल्यान्ड भयो
ठिकै हो त।
2:05। हेर
यो दुबई आयो, अब शारजामा थियौँ हामी अघि, अब दुबई आयौँ। हेर्न दुबई बेग्लै झिलिमिली छ।
बल्ल आयो
टनलमा छिर्यो बहिनी।
यहाँनिर पनि टनलभित्र पनि छिर्यो। तेरा टनल
ए
लागेको छ।
So beautiful.
विदेश त मेरो फोनै लागेको
अनि भन नानी।
उस्तो होइन, दुबई एयरपोर्ट झिलिमिली
अरू बेला 24 घन्टामा 10 मिनट पनि मजाले चल्दैन थियो। काठमाडौँ कटेपछि यो फोनले पनि बुझेछ मेरो यहीँनिर डिस्प्ले फेरेको कारण फेरि मेरो अपरेसन गर्छ नि, त्यही भएर मजाले चलिरहेछ आज। अघिदेखि चलिरहेछ, केही बिग्रेको छैन।
अहिले मजाले
अलिअलि झिरझिर त आइरहेछ।
त्यो यहीँको दुबईको गर्मीमा चल्ने खालको होला क्या, त्यही भएर
होला।
चलिरहेछ। लट्ठ होइन क्या मलाई यो मुखको भएपछि नि यो सबैतिर कान सुन्न हुन्छ।
अनि त्यो माथि उस बनायो,
उताबाट हेरिरहेको छु बाहिर।
रुखको डिजाइन पनि के के छ?
खतरा छ है बहिनी। यो बहिनी अब हामी यो ब्रिजमाथि चढ्यौँ नि, यसको मुनि समुद्र छ, समुद्रमाथिको ब्रिज हो यो।
ब्रिज हो यो।
पहिला मुनि थियो होइन समुद्र,
उता अर्को डेरामा अझ त टनल छ, यहाँ समुद्रमाथि
यहाँ चाहिँ समुद्र माथि छ।
मलाई भ्लगरको फिलिङ आइरहेको छ।
हो र। बहिनी फ्युचरमा भ्लगर हुने हो नि त।
हेर्छु नि खालि प्रगति बरमा
घरमा
घरमा। अनि अर्को के अरे त्यस्तो, अनि त्यो नेपालको छ नि एउटा के अरे खानासाना खाइरहेछन् नि
नट घरमा, वर्ल्डमा।
यस्तो इन्टरटेनमेन्ट।
तिनीहरू।
बहिनीलाई सब थाहा छ, बाबाले बनाएको एउटै हेर्ने होइन होला।
म त हेरिदिन्छु, म त कमेन्ट पनि गरिदिन्छु।
म सर्च गर्छु तर तपाईँको भेटिँदै भेटिँदैन।
मेरोमा त सब्सक्राइब गरेको छ।
बाबाको नाम पो सर्च गर्नुपर्छ
बाबा, म तपाईँलाई एउटा क्वेसन सोधौँ।
भन त।
नानीले अघि प्लेन त स्पिडमा लागेन अरे के
तपाईँ होइन,
प्लेनमा चाहिँ स्क्रिनले लगाएको।
यो बहिनीलाई दिक्क लागेछ कि मैले अहिले एउटा कुरा सम्झेँ
तपाईँ कि
बहिनीले के भन्दैछ?
जो आउँदा पनि खालि किन भिडियो खिच्नुहुन्छ?
ओ my goodness, मेमोरीको लागि हो के।
यो मान्छेसँग
अनि
ए
के अरे यो बहिनीले अघि के भनेदेखि उसलाई एकचोटि सुती एकछिन अनि उठी अनि यसलाई दिएको छ, मामु हामी यो उड्ने गाडीमा हिँड्दैछौँ कि उड्ने प्लेनमा हो भन्छ।
हो
अनि कति स्लो चलाउँछ,
ढिलो हिँडेको जस्तो लाग्यो होला अनि धेरै
त्यो यस्तो नै, त्यो माथि
कति स्लो चलाउँछ।
चलाएको स्लो होइन नि बहिनी त्यो।
माथि स्लो हुँदैन नि त, त्यो माथि अब थाहा हुँदैन नि त बहिनी।
अनि यस्तो भयो नि त काठमाडौँमा अब आधी घन्टामा आइहालेँ, अनि यता दिक्क लाग्यो।
अर्को क्वेसन सोधौँ। पाइलटहरू यस्तो अँध्यारो कालो आकाशमा कसरी देख्छन्?
उनीहरूसँग त जिपिएस सिस्टम हुन्छ नि त बहिनी।
मोबाइलमा भिडियो कल गरेर जस्तै हो क्या बहिनी।
जिपिएस सिस्टम हुन्छ नि त, जिपिएस सिस्टममा त्यो उसमा सेटेलाइटमा हेर्छन् क्या, अनि सेटेलाइटमा त्यो अगाडि हेरेर
हातले देखाउनु पर्दैन भयो।
यता पनि हुन्छ नि
सेटेलाइटमा हेरेर सेटेलाइट सिस्टमबाट चलाउँछन् क्या कन्ट्रोल रुममा।
त्यो कन्ट्रोल रुममा तल यताबाट पनि हेर्छन्, प्लेन उडाउने पनि हुन्छ, प्लेन अफिसबाट पनि हेरेर भनिरहेको हुन्छ क्या।
हिजो मेरो जे को एक्जाम थियो, म त्यसको क्वेसन सोध्छु ल बाबा।
ए बहिनी अचम्म लागेको छैन हिजो नेपालमा अहिले दुबईमा,
हिजो अस्ति
सोधौँ, हिजो के को एक्जाम थियो
हिजो दिउँसोसम्म कहाँ होस्
त्यही मलाई त अनि बहिनीको कहाँ आउँछ त, अनि
त्यसको क्वेसन सोधौँ एउटा।
तारिक
Was Jamuna interested in the lesson?
3 तारिक
आउँदैन बहिनी मलाई।
No, Jamuna was not interested in the lesson.
घरैमा 3 तारिक त 2 गतेसम्म त हामी 2 बजीसम्म घरमै थिएनौँ नि त, 2:15 भयो हुन आँट्यो त्यहाँदेखि गएको।
ए ए ए
12 घन्टामा आइपुग्यो त यहाँनिर सबै घरदेखि नै हिँडेकै।
नेपालको कति बज्यो?
बहिनी 12 घन्टा घरबाट हिँडेको 12 घन्टामा, घरैबाट हिँडेको 12 घन्टामा दुबई आइपुग्यो त।
हजुर।
काठमाडौँमा चढेर बस चढेर बसमा जाने हो भने काठमाडौँबाट बस चढेर विराटनगर पुग्ने बेलासम्ममा तिमीहरू विराटनगरबाट दुबई नै आइपुग्यो घरबाट, होइन?
पनि हो।
त्यस्तो कति नजिकै छ दुबई हेर्नु त बहिनी।
अझ हामीलाई ढिलो नगराइदिएको भए त हामी प्लेन डिले नहुने त 6 बजे हिँड्दा पनि आइपुग्थ्यौँ। धन्न बिहान पानी सानो परेको थिएन, पिर लागिरहेको थियो। अनि
बिहान त अहिले नै बिहान भइसक्यो। दुबईको पनि बिहान भइसक्यो, नेपालको त झनै बिहान भइसक्यो।
झाडी झाडी हौ।
ल अब हामी बस्ने ठाउँमा आयो है।
सेन्ट्रलमा।
सेन्ट्रल मल।
अब हामी बस्ने ठाउँ आयो।
नेपालमै विराटनगरमै रहेछ म बहिनी।
अब फाइनल क्लोज गरिदिने हो बहिनी भिडियो आजको भिडियो। फाइनल्ली हामी दुबई आइपुग्यौँ।
भाइरल।
अब हामी यहाँ अगाडि बस्ने हो।
का।
अब आजको भिडियोलाई बन्द गर्ने हो है।
अनि
भोलि फेरि हामी कता घुम्न जान्छौँ त्यो भिडियोलाई हेर्नु होला अवश्य है भनेर भन्नु। मसँग यहाँ छ बहिनी माइक अर्को
तपाईँ भन्नु न।
है।
भोलि होइन, भरे।
बाई बाई सबैजनालाई, गुड नाइट, शुभ बिहानी।
बाई।